शरीरमा प्युरिनको मात्रा बढ्दा युरिक एसिडको स्तर पनि वृद्धि हुन्छ, जसले गर्दा जोर्नी दुख्ने, सुन्निने र रातो हुने समस्या देखा पर्न सक्छ। यस्तो अवस्थामा खानपानमा ध्यान दिनु अत्यन्त आवश्यक छ। युरिक एसिडलाई सन्तुलनमा राख्न उपयुक्त फलफूलहरू। ब्ल्याकबेरी। यो गर्मीयाममा उपलब्ध हुने फल हो, जसमा प्रशस्त मात्रामा एन्टिअक्सिडेन्ट पाइन्छ। यसले मेटाबोलिजमलाई सक्रिय राख्न मद्दत गर्छ र शरीरलाई डिटोक्सिफाई गर्न भूमिका खेल्छ। ब्ल्याकबेरीको नियमित सेवनले शरीरमा एसिडको स्तर नियन्त्रणमा रहन्छ। चेरी। युरिक एसिड भएका बिरामीका लागि चेरी विशेष फाइदाजनक मानिन्छ। यसमा vitamin B6, vitamin A, vitamin K, vitamin C जस्ता महत्त्वपूर्ण पोषक तत्त्वहरू पाइन्छन्। चेरीमा पाइने खनिज पदार्थहरूले युरिक एसिडको मात्रा घटाउन मद्दत गर्छ। केरा। यदि तपाईँ युरिक एसिडको समस्या कम गर्न चाहनुहुन्छ भने दैनिक रूपमा केरा खानु लाभदायक हुन्छ। यसमा प्युरिनको मात्रा कम रहेको हुनाले युरिक एसिडको स्तर घटाउन मद्दत गर्छ। साथै यसले शरीरलाई तत्काल ऊर्जा प्रदान गर्छ। किवी। अमिलो तथा रसदार फलफुलले युरिक एसिडको स्तर बढाउने सम्भावना हुन्छ, तर किवी भने अपवाद हो। यसमा vitamin C, vitamin E, potassium र फोलेट पाइन्छ, जसले शरीरलाई डिटोक्सिफाई गर्दै युरिक एसिडको नियन्त्रणमा मद्दत गर्छ। स्याउ। गर्मी वा जाडो जुनसुकै मौसममा पनि उपलब्ध हुने यो फल फाइबरयुक्त हुन्छ, जसले पाचन प्रक्रियामा सुधार ल्याउँछ। स्याउको सेवनले रगतमा युरिक एसिड जम्मा हुनबाट रोक्छ। चिकित्सकहरूले दैनिक एउटा स्याउ खान सल्लाह दिने गरेका छन्, जसले शरीरमा आवश्यक ऊर्जा प्रदान गर्छ। युरिक एसिडको समस्याबाट बच्न सही खानपानमा ध्यान दिनु आवश्यक छ। विशेष गरी प्युरिनयुक्त खानेकुराहरू कम गर्नुपर्छ।